जनताहरूले यत्रो आश गरेको थियो अब चाहिँ राजा निस्किनुहुन्छ सडकमा भनेर भन्दाखेरि निस्किनु भएन।
हो।
अनि मेरो भनाइ के हो भने गद्दी मलाई आउने होइन, श्रीपेज मलाई आउने होइन, आउने आउँछ त आउँदैन,
हो, आउँदैन। तपाईँलाई आउने त गाली मात्रै हो।
मलाई आउने त गाली मात्रै हो। एमालेको र यी दलहरूको त्यो वर्गीय दुश्मनै दुर्गा प्रसाई हो। ल, वर्ग दुश्मन भन्छ नि, घोषणा गरिदिएको।
यो आज घोषणा गरिदिनु भयो यहाँले।
यिनीहरूसँग लडिरहेको छु। केपी ओली प्रधानमन्त्री भएर आए पनि लड्छु, शेरबहादुर प्रधानमन्त्री भएर आएर पनि लड्छु। यो समीकरण के को लागि हो थाहा छ?
दुई तिहाई, दुई तिहाई।
बलात्कारी, तस्कर, भुटानी शरणार्थी यिनै जोगाउनलाई भएको होइन। तपाईँको भुटानी शरणार्थी काण्डमा केपी ओलीलाई पनि हातगडी लाग्थ्यो। के कुरा गर्नुहुन्छ?
सुन्नुहोस् न, दुई तिहाईको समीकरण हो यो।
राजेश बज्राचार्यलाई हातगडी लाग्थ्यो, आरजु देउपालाई हातगडी लाग्थ्यो। र मैले अस्ति चाहिँ म इन्डियामै थिएँ, इन्डियामा भएको बेला मैले एउटा फेसबुक स्ट्याटस लेखेँ क्या, मलाई चित्त बुझेन क्या। यो देशका नागरिक र नागरिकहरूले अब आश नगर्नु, राजा र सेना बाहिर निस्केर अग्रपन्थीमा निस्केर यो देश जोगाइदिन्छन् भनेर आश नगर्नु, आश नगर्नु भनेर भने।
हजुर।
यस्तो बेलामा पनि राजा ननिस्किदिने, यस्तो बेलामा पनि चित्त दुख्यो, सेना ननिस्किदिने, कहिले निस्किन्छन् त?
चित्त दुख्यो, चित्त दुख्यो तपाईँलाई होइन?
देश नागरिक सबै सिद्धिएपछि निस्किने। ल भन्नुहोस् त, नेपाली सेनालाई म के भन्न चाहन्छु भने तपाईँहरू कहिले निस्किदिनुहुन्छ, कहिले निस्किदिनुहुन्छ तपाईँहरू, हो कि होइन?
हो।
भनेपछि राजा पनि अब कहिले निस्किनुहुन्छ तपाईँ? तपाईँको समय कहिले आउँछ? मैले आज राजाको जन्मदिनको दिन भन्दैछु, तपाईँको दिन कहिले आउँछ?
हो।
78 वर्षको हुनुभयो, अब अर्को साल 79 वर्षको हुनुहुन्छ होइन, अर्को साल 80 वर्षको हुनुहुन्छ, अनि कहिले आउँछ तपाईँको दिन?
हो।
तपाईँ निस्किदिनुहोस् भनेर भन्दाखेरि बेला भएको छैन, बेला भएको छैन, बेला भएको छैन, बेला भएको छैन भन्दा भन्दा बेला आएर गइसक्न आँट्यो, अब निस्किनुहुन्न। अब मैले के भन्ने, मैले कति बल गर्ने? अब उहाँका वरिपरिको मान्छे र उहाँलाई देखाएर रोटी साट्ने दलहरू छन्, केही पार्टीका साथीहरू छन्, उहाँलाई देखायो रोटी साटो खायो।
हजुर।
अब राजाले के भन्नुहुन्छ, दसैँ आउँदैछ, दसैँमा विज्ञप्ति निकाल्नुहुन्छ एउटा शुभकामना भनेर, अनि त्यसमा लेख्नुहुन्छ हामीलाई चित्त बुझेको छैन यो बजेको, त्यत्तिकै त्यो फ्याँक्ने हो कि अभिनन्दन पनि कति खाने हो, हो कि होइन?
अह अह हो। हो।
एउटा राजा भइसकेपछि आँट गर्नु पर्यो क्या, राजामा आँट हुनुपर्छ, त्यो राजा पो खोजेको त होइन, हो कि होइन भन्नुहोस् त?
हो।
त्यसले गर्दाखेरि म राजाको आज जन्मदिनको दिन शुभकामना दिँदै
हजुर, सुझाव पनि दिन चाहनुहुन्छ।
सुझाव पनि के दिन चाहन्छु भने, म दुर्गा माताको कसम खाएर निस्केको मान्छे हो।
हो।
मेरो 83 वर्षकी आमालाई साक्षी राखेर म राज संस्था स्थापित होस्, वैदिक सनातन धर्म होइन हिन्दू राज्य कायम होस्, यो देशका नागरिकले सुख चैन अमन चैनले सास फेर्न पाउन्, विदेशका जेलमा 7000 युवा छन्, ती युवालाई यो देश फर्काउँ। राजालाई चाहिएको छैन भन्ने कुरो चाहिँ कसरी पनि प्रष्ट हुन्छ भनेदेखि नि, यत्रो बल गर्दाखेरि नि उहाँले पनि त केही न केही त गर्नु पर्यो, त्यसै अर्काले त ल्याइदिँदैन नि त, थपक्क राजा बनाएर कसले राख्छ त, राख्दैन नि त।
हजुर। पर्यो नि, अर्काले ल्याएर थपक्क त श्रीपेश त लगाइदिँदैन, राख्दैन। हो।
उहाँले पनि त एउटा कुरो बल त गर्नु पर्यो, केही न केही त, केही छैन।
ल, आफूले नगरे पनि होस्टेमा हैसियत त गरिदिनु पर्ने नि दुर्गा प्रसाईहरूलाई।
होस्टेमा हैसियत त गरिदिनु पर्यो नि, त्यो पनि छैन। अनि त्यहाँबाट राप्रपाका साथीहरू जाँदा रहेछन्, यो संविधान फेरेर तपाईँलाई राजा बनाइदिन्छु भनेर भन्दा रहेछ।
आफै यही संविधानमा सरकारमा जान खुट्टा उचालेर बसेका छन्।
आफै संविधानमा सरकारमा जान खुट्टा उचालेर राप्रपा बसिरहेछ। र यो संविधान त्यत्तिकै आउन, यो संविधान त्यत्तिकै हुन खोजेको छैन नि, के हुन खोज्दैछ? अर्को डरलाग्दो काम हुँदैछ नि यहाँ।
के हुँदैछ ल भनिदिनुहोस्।
जनसङ्ख्याको आधारमा प्रतिनिधि चुन्ने भन्ने चाहिँ नि यिनीहरूले गर्नुपर्छ। अब त्यो गराउँछन्। र अबको 84 पछाडिको यो देशको प्रधानमन्त्री मधेसी समुदायको हुँदैछ। ल,
84 पछिको
त्यो रणनीतिमा गइसक्यो
उपेन्द्र यादव, सीके राउतहरू प्रधानमन्त्री बन्न सक्छन्।
होइन।
अब
उपेन्द्र यादव, सीके राउत होइन, अरू कोही मान्छे बन्छ, नयाँ मान्छे भन्छ, मधेसी समुदायबाट बन्ने, किनभने पहाडको मान्छे सकिएको नेपाली होइन।
नयाँ मान्छे आउँछ। मधेसी त तपाईँ पनि मधेसी समुदायको हो नि।
म पनि मधेसी समुदायको हो, होइन, हामी त 1 नम्बर प्रदेश भइहाल्यो, 2 नम्बर प्रदेशको सब। अब अहिले मान्छे अलिकति बढी भनेको 2 नम्बर प्रदेशमा छन्, बढी छ।
हो, जनसङ्ख्या 2 नम्बर प्रदेशमा बढी छ।
अनि उहाँका शुभचिन्तकहरू केही छन् नि, के भन्छ भने तपाईँलाई खतरा हुन्छ भोलि मिलिट्री रिसाउँछ।
छैन अब।
र मिलिट्री रिसाउँदा मलाई के हुने, मिलिट्रीले मलाई भात दिने हो, राजाले मलाई, राजा रिसाउँदा राजाले मलाई भात दिने हुन्न।
हो, दुर्गा प्रसाईमा जति पनि दम राजामा देखिन
म जतिको दम थियो भनेदेखि यो सत्तै जाँदैन थियो नि,
है।
यो सत्ता जान्थ्यो।
सत्ता कसरी लिनुपर्छ भने मैले मेरो विरासत फर्काएँ नि, लडाइँ लडेर फर्काएँ कि फर्काइनँ?
हो, फर्काउनु भयो। तपाईँ त बहादुर मान्छे हो।
म बहादुर होइन, मैले कसरी लड्नुपर्छ भन्ने त राजाले सिक्नु नि मसँग।
तर विगतको असार 23 एउटा उत्सव जस्तो हुन्थ्यो, एउटा पर्व जस्तो हुन्थ्यो। निर्मल निवास राजाका शुभचिन्तकहरू हातमा फुलको गुच्छा बोकेर निर्मल निवासको गेट खुल्थ्यो त्यो दिन सर्वसाधारणको लागि शुभकामना दिन जान्थे। राजाले पनि शुभकामना स्वीकार गर्नुहुन्थ्यो। तर त्यो निर्मल निवासको ढोका जनताको लागि बन्द हुन थालेको केही वर्ष हुन थाल्यो। किन खुल्दैन निर्मल निवासको ढोका जनतालाई?
उहाँलाई एउटा कुरा चाहिँ के छ भने जुन हिसाब किताबले उहाँले गद्दी छोड्नु पऱ्यो र जुन हिसाब किताबले उहाँमाथि नेताहरूले आघात गरे, देशप्रति आघात गरे र जे कुरा उहाँले सोचेर गद्दी छोड्नु भएको थियो त्यसको सबै उल्टो भइसकेपछि उहाँ अहिले
हजुर, निराश हुनुभयो?
निराश, मलाई जहाँसम्म लाग्छ निराश भएर यो सबै क्रियाकलापमा जुट्नु भयो जस्तो लाग्छ। कुरो बुझ्नु भएन? र
जनतासँग अझ नजिक हुनुपर्ने, अझ जनताको घर दैलोमा जानुपर्ने राजा निर्मल निवासको गेट बन्द गरेर गेटभित्र सीमित भएर हुन्छ?
मेरो भनाइ पनि त्यही हो, मेरो भनाइ पनि त्यही हो। मैले त्यो त मेरो भनाइ के हो भन्दाखेरि 2079 साल फागुन 1 गते
ताला लाएर सुतेर हुन्छ।
हजुर।
मैले राजालाई निकालेको हो नि त बाहिर। निकाल्ने पहिलो व्यक्ति त दुर्गा प्रसाई नै हो नि त। त्यहाँदेखि मैले हरेकपल्ट उहाँलाई पृथ्वीनारायण शाहले पनि हिजो खाली खुट्टा हातमा तरबार बोकेर देश एकीकरण गर्न निस्किनु भएको, आज जनता यस्तो आक्रान्त स्थितिमा पुगेका छन् होइन, अब यहाँभन्दा पुग्ने ठाउँ छैन, तपाईँ निस्किदिनुहोस् भनेर भन्दाखेरि बेला भएको छैन, बेला भएको छैन, बेला भएको छैन, बेला भएको छैन भन्दा भन्दा बेला आएर गइसक्न आँट्यो, अब निस्किनुहुन्न।
हो।
अब मैले के भन्ने, मैले कति बल गर्ने? अब उहाँका वरिपरिको मान्छे र उहाँलाई देखाएर रोटी साट्ने दलहरू छन्, केही पार्टीका साथीहरू छन्, उहाँलाई देखायो रोटी साटो खायो होइन, त्यसले के विश्वास दिलाउँछ उहाँलाई थाहा छैन।
हजुर।
म चाहिँ साँच्चै यो देशमा राज संस्था आओस्, वैदिक सनातन हिन्दू राज्य बनोस्, सङ्घीयता खारेज होस्, 20 लाखभन्दा मुनिको ऋण मिना होस्, 20 लाखभन्दा माथिको ऋण कमसेकम 25देखि 30 वर्ष 20 वर्ष मिनिमम तिर्ने मौका पाऊँ, गरिब जनताहरूलाई तपाईँको चाहिँ नै र मध्यम वर्गका व्यापारीहरूलाई चाहिँ नै घरबार विहीन नबनाऊ भनेर म लागेको। र मैले यसैको लागि राजाको हातबाट दियो पानसमा दियो बालेर म हिँडेको, म रोटी साट्न हिँडेको होइन, होइन।
हो भने
तर होइन त्यो दियो त त्यही दिन निभ्यो होइन, तर त्यो दियो एकपल्ट बालिदिनु भयो, सधैँभरि बाल्नुपर्छ भन्ने पनि छैन।
त्यो दियो त निभिसक्यो होइन त्यो?
तर उहाँले राजाले एक दुईवटा कमी कमजोरी राजाका मैले क्लियर भन्नै पर्छ।
कस्ता कमी कमजोर।
के हो त्यो?
के कमी कमजोरी हो भने मैले जब मङ्सिर 7 गते राज संस्था फर्काउने गरी अभियान सुरु गरेँ, लाखौँ मान्छे सडकमा उत्रिँदा उहाँ झापा जानुभयो राजेन्द्र लिङ्गदेनसँग, सुन्नुहोस् है कुरा। त्यस पछाडि मैले माघ 6 गते कार्यक्रम गरेँ हाम्रो हेटौँडामा। उहाँ मैले माघ 6 गते गरेँ, माघ 6 गते उहाँ आउनु पर्थ्यो हेटौँडामा, माघ 7 गते दीपक सिंहसँग हेटौँडामा घुम्नुभयो। फागुन 1 गते मैले काठमाडौँमा कार्यक्रम गरेँ, तपाईँ आइदिनुहोस् है फागुन 1 गते वर्षको गाँठ बनाउन, वर्ष गाँठ बनाउन भनेर निम्ता गरेँ। उहाँ जानुभयो चितवन
चितवनमा हात्ती हेर्न जानुभयो सौरा।
हात्ती वा के भन्छ दीपक विक्रम पाण्डेसँग त्यो राप्ती नदीमा डुङ्गा तरेर नारायण नदीमा डुङ्गामा सैर गर्नुभयो।
नारायण नारायण
हेर्नुहोस् है, मैले 22 गते जुम्लामा कार्यक्रम राखेँ, उहाँ चाहिँ नि के भन्छ ज्ञानेन्द्र शाहीसँग 24 गते जुम्ला जानुभयो।
हो।
अनि मैले पूर्व बोलाउँछु उहाँ पश्चिम जानुहुन्छ, मैले पश्चिम बोलाउँछु उहाँ पूर्व जानुहुन्छ।
त्यसो त तपाईँलाई विश्वास नगरेको देखियो नि।
होइन, मलाई विश्वास नगरेको हो कि अब त्यो हुँदाहुँदै यो पल्ट त यस्तो स्थिति आएको थियो होइन, यस्तो डेडलक भएको हो नि त यो त। जनताहरूले यत्रो आश गरेको थियो अब चाहिँ राजा निस्किनुहुन्छ सडकमा भनेर भन्दाखेरि निस्किनु भएन, निस्किनु भएन।
हो
अनि मेरो भनेको के भने गद्दी मलाई आउने होइन, सिरिपेज मलाई आउने होइन, आउने आउँछ त आउँदैन,
हो, आउँदैन। तपाईँलाई आउने त गाली मात्रै हो।
मलाई आउने त गाली मात्रै हो। र मैले अस्ति चाहिँ म इन्डियामै थिएँ, इन्डियामा भएको बेला मैले एउटा फेसबुक स्ट्याटस लेखेँ क्या, मलाई चित्त बुझेन क्या, यो देशका नागरिक र नागरिकहरूले अब आश नगर्नु, राजा र सेना बाहिर निस्केर अग्रपन्थीमा निस्केर यो देश जोगाइदिन्छन् भनेर आश नगर्नु, आश नगर्नु भनेर भने।
हजुर।
केही राजाका शुभचिन्तकहरूले होइन दुर्गा प्रसाईलाई के भयो, राजाले छोडे कि के भयो भने, मलाई राजाले छोड्ने समाउने भन्ने कुरो होइन नि त, होइन। मलाई यस्तो बेलामा पनि राजा ननिस्किदिने, यस्तो बेलामा पनि चित्त दुःख, सेना ननिस्किदिने कहिले निस्किन्छ त?
चित्त दुख्यो, चित्त दुख्यो तपाईँलाई होइन?
देश नागरिक सबै सिद्धिएपछि निस्किने। ल भन्नुहोस् त, नेपाली सेनालाई म के भन्न चाहन्छु भने तपाईँहरू कहिले निस्किदिनुहुन्छ? कहिले निस्किदिनुहुन्छ तपाईँहरू? हो कि होइन? भनेपछि राजा पनि अब कहिले निस्किनुहुन्छ तपाईँ? तपाईँको समय कहिले आउँछ? मैले आज राजाको जन्मदिनको दिन भन्दैछु, तपाईँको दिन कहिले आउँछ?
हो,
78 वर्षको हुनुभयो, अब अर्को साल 79 वर्षको हुनुहुन्छ होइन, अर्को साल 80 वर्षको हुनुहुन्छ, अनि कहिले आउँछ तपाईँको दिन?
हो,
आउँदैन।
84 पूजा गर्ने दिन आउँछ।
आउँछ? आउँदैन नि। त्यसले गर्दाखेरि मलाई यो कुरामा उहाँहरूसँग, मलाई नेपाली सेनासँग पनि चित्त दुखेको कुरा हो क्या, र राजासँग पनि चित्त दुखेको कुरा हो।
हजुर।
यत्रो बल गरेर चाहिँ नि आम नागरिकहरू सडकमा आउँदाखेरि राजा आऊ न राजा आऊ देश बचाऊ होइन भनेर भन्दा पनि नि नागरिक बचाऊ,
तपाईँ गणतन्त्र ल्याउनको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे, तपाईँ जतिको खुङ्खार गणतन्त्रवादी सायद अरू कोही छैन होला, कोही हुँदैन थियो होला। त्यो मान्छेले जिन्दगीमा युटर्न लिएर राजावादी बन्नुभयो।
राजावादी बने होइन।
राजाबाट पनि तपाईँ उत्साहित बन्न सक्नु भएन, निराश बन्नुभयो।
होइन होइन, अब यो तरिकाको प्रवृत्तिले त नि, यो तरिकाको प्रवृत्तिले, यो तरिकाको तरिकाले नि कि त राजाले एउटा ओपेन, अब राजाले के भन्नुहुन्छ, दसैँ आउँदैछ दसैँमा विज्ञप्ति निकाल्नुहुन्छ एउटा शुभकामना भनेर, अनि त्यसमा लेख्नुहुन्छ हामीलाई चित्त बुझेको छैन यो बजेको, त्यत्तिकै त्यो फ्याँक्ने हो कि अभिनन्दन पनि कति खाने हो, हो कि होइन?
अह अह हो हो
एउटा राजा भइसकेपछि आँट गर्नु पर्यो क्या, राजामा आँट हुनुपर्छ, त्यो राजा पो खोजेको त होइन, हो कि होइन भन्नुहोस् त।
हो।
त्यसले गर्दाखेरि म राजाको आज जन्मदिनको दिन शुभकामना दिँदै
हजुर, सुझाव पनि दिन चाहनुहुन्छ।
सुझाव पनि के दिन चाहन्छु भने, म दुर्गा माताको कसम खाएर निस्केको मान्छे हो।
हो।
मेरो 83 वर्षकी आमालाई साक्षी राखेर म राज संस्था स्थापित होस्, वैदिक सनातन धर्म होइन हिन्दू राज्य कायम होस्, यो देशका नागरिकले सुख चैन अमन चैनले सास फेर्न पाउन्, विदेशका जेलमा 7000 युवा छन् ती युवालाई यो देश फर्काउँ, खाडी गएका मुलुकका सबै युवालाई यो देश फर्काउँ र यो देश एउटा नयाँ युगमा लानको लागि राज संस्था चाहिन्छ भनेर हिँडेको मान्छे मैले सबै यो नेताहरूको ताल बुझेर हेर्नुहोस् आज गणतन्त्रको उपलब्धि के भयो तपाईँलाई थाहा छ? यो गणतन्त्रले के गर्यो तपाईँलाई थाहा छ? बलात्कारीलाई जोगाउने, सहकारी ठगलाई जोगाउने, सहकारी जति जम्मै एमालेका।
हो।
अब तपाईँलाई एउटा कुरो थाहा छ, ब्याङ्क सबै एमालेका।
हजुर।
2028 सालमा तपाईँको नेपालका उद्योगपति नेपालीहरूलाई मारेर काटेर मारेर आज मारवाडीसँग पार्टनरसिप गरेका छन्, छन् कि छैनन्?
अह अह यो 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 त यहाँले पटक पटक भन्दै आइराख्नु भएको छ।
पटक पटक भने हो नि त,
गणतन्त्र आएपछि जनताले के पायो छर्लङ्ग भइसक्यो कि, तर तपाईँले अब यो गणतन्त्र भएन 47 सालमै फर्कन पर्यो भनेर अभियान चलाउनु भयो।
भनेको छु
त्यसको जो उपलब्धि खानेहरू अहिले गुमनाम जस्तै छन्, उनीहरूलाई चाहिएकै छैन जस्तो देख्न थालियो क्या।
होइन। त्यस्तै देखियो, राजालाई पनि चाहिएको छैन जस्तो देखियो। राजालाई चाहिएको छैन भन्ने कुरो चाहिँ कसरी पनि प्रष्ट हुन्छ भनेदेखि नि यत्रो बल गर्दाखेरि नि उहाँले पनि त केही न केही त गर्नु पर्यो, त्यसै अर्काले त ल्याइदिँदैन नि त, थपक्क राजा बनाएर कसले राख्छ त?
हजुर, पर्यो नि, अर्का ल्याएर थपक्क त श्रीपेट त लगाइदिँदैन, राख्दैन।
राख्दैन नि त।
हो।
उहाँले पनि त एउटा कुरो बल त गर्नु पर्यो, केही न केही त, केही छैन।
ल आफूले नगरे पनि होस्टेमा हैसियत त गरिदिनु पर्यो नि दुर्गा प्रसाईहरूलाई।
होस्टेमा हैसियत त गरिदिनु पऱ्यो नि, त्यो पनि छैन। अनि त्यहाँबाट राप्रपाका साथीहरू जाँदा रहेछन्, यो संविधान फेरेर तपाईँलाई राजा बनाइदिन्छु भनेर भन्दा रहेछ।
आफै यही संविधानमा सरकारमा जान खुट्टा उचालेर बसिरहेको छ।
आफै संविधानमा सरकारमा जान खुट्टा उचालेर राप्रपा बसिरहेछ। र यो संविधान त्यत्तिकै आउन, यो संविधान त्यत्तिकै हुन खोजेको छैन नि। के हुन खोज्दैछ? अर्को डरलाग्दो काम हुँदैछ नि यहाँ।
के हुँदैछ ल भनिदिनुहोस्।
जनसङ्ख्याको आधारमा प्रतिनिधि चुन्ने भन्ने चाहिँ नि यिनीहरूले गर्नुपर्छ। अब त्यो गराउँछन्। र अबको 84 पछाडिको यो देशको प्रधानमन्त्री मधेसी समुदायको हुँदैछ। ल
84 पछिको
त्यो रणनीतिमा गइसक्यो
उपेन्द्र यादव, सीके राउतहरू प्रधानमन्त्री बन्न सक्छन्।
होइन।
अब
उपेन्द्र यादव, सीके राउत होइन, अरू कोही मान्छे बन्छ, नयाँ मान्छे भन्छ, मधेसी समुदायबाट बन्ने।
नयाँ मान्छे आउँछ।
किनभने पहाडको मान्छे सकिएको नेपाली होइन।
मधेसी त तपाईँ पनि मधेसी समुदायको हो नि।
म पनि मधेसी समुदायको हो, होइन होइन, हामी त 1 नम्बर प्रदेश भइहाल्यो, 2 नम्बर प्रदेशको सब। अब अहिले मान्छे अलिकति बढी भनेको 2 नम्बर प्रदेशमा छन्, बढी छ होइन।
हो, जनसङ्ख्या 2 नम्बर प्रदेशमा बढी छ।
झापामा पनि घट्यो।
झापामा पनि घट्यो। नेपालका नेपाली टोपी लाउने जति सबै विदेश गइहाले, सबै लखेटिहाले।
हो।
कुरो बुझ्नु भएन? अब जनसङ्ख्याको आधारमा भनेर भनिसकेपछि के छ, 45 लाख नागरिकता त पहिल्यै बाँडेको छ, अहिले नागरिकता भट्टाभट्टी लिइरहेको छन् हिजो अस्तिको उसले गर्दाखेरि, सकिहाल्यो नि कुरो। र
अलिअलि पहाडी भएको जुवामा हारे जस्तो टोपी लाएर हिँडेका छन्।
जुवामा हारे मान्छे जस्तो भएर हिँडेका छन् बौलाएर, अलिअलि पहाडे डिप्रेसन भएर ब्याङ्कको लोन र सहकारीको लोनले युवा जति बाहिर गइ गए। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने यिनीहरूले यति नराम्रो गेम गरेको छ। हेर्नुहोस् त अहिले केपी ओली
अब यिनीहरूको के कुरा गर्ने, राजाकै कुरा गरौँ। आज राजाकै जन्मदिन छ, जन्मोत्सव छ। अब राजा साँच्चै निद्रामा छन् कि निदाएको नाटक गरिराखेका छन्? किन राजा बिउजिँदैनन्, किन आउँदैनन् जनताको माझमा, किन सपोर्ट गर्दैनन्?
होइन, मैले अस्ति यो जुन छ नि रातारात यो केपी ओली र शेरबहादुर देउपाको
देउबा बीच
समीकरण भन्दा
समीकरण भइसकेपछि नि अब त केही हुन्छ होला, अब चाहिँ राजाले कि स्टेप चाल्नुहुन्छ होला भनेर भनेको निर्मल निवासभित्र अर्को बङ्कर बनाएर त्यहाँभित्र छिरे जस्तो लाग्यो क्या राजा चाहिँ नि, झन् भित्र नि
हजुर।
सुरक्षित हुन
सुरक्षित हुन त निस्किनु पऱ्यो नि त, के हो यो त? अनि उहाँका शुभचिन्तकहरू केही छन् नि, के भन्छन् भने तपाईँलाई खतरा हुन्छ भोलि मिलिट्री रिसाउँछ।
छैन।
र मिलिट्री रिसाउँदा मलाई के हुने, मिलिट्रीले मलाई भात दिने हो, राजाले मलाई, राजा रिसाउँदा राजाले मलाई भात दिने हो नि त।
हो, दुर्गा प्रसाईमा जति पनि दम राजामा देखिन
म जतिको दम थियो भनेदेखि यो सत्तै जाँदैन थियो नि,
है।
यो सत्ता जान्थ्यो। सत्ता कसरी लिनुपर्छ भने मैले मेरो विरासत फर्काएँ नि, लडाइँ लडेर फर्काएँ कि फर्काइनँ?
हो, फर्काउनु भयो। तपाईँ त बहादुर मान्छे हो।
म बहादुर होइन, मैले कसरी लड्नुपर्छ भन्ने त राजाले सिक्नु नि मसँग। आउनुहोस् न यार बाबा, दुर्गा प्रसाई अगाडि छ भनेर भन्दाखेरि पनि अब निस्किनु हुँदैन त, मैले के गर्ने?
अब राजा अगाडि नआए पनि केपी ओली अगाडि आएका छन्। केपी ओली प्रधानमन्त्री बन्दैछन्, प्रचण्डले अविश्वासको मत लिँदैछन्, अब विश्वासको मत होइन। अब केपी ओली प्रधानमन्त्री भइसके पछाडि दुर्गा प्रसाईको खैरियत छैन, धेरैले भनेका छन्।
होइन, केही खाइरहेको छैन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, एमालेको र यी दलहरूको त्यो वर्गीय दुश्मनै दुर्गा प्रसाई होला, वर्ग दुश्मन भन्छ नि, घोषणा गरिदिएको।
यो आज घोषणा गरिदिनु भयो यहाँले।
यिनीहरूसँग लडिरहेको छु। केपी ओली प्रधानमन्त्री भएर आए पनि लड्छु, शेरबहादुर प्रधानमन्त्री भएर आएर पनि लड्छु। यो समीकरण के को लागि हो थाहा छ?
दुई तिहाई
बलात्कारी, तस्कर, भुटानी शरणार्थी यिनै जोगाउनलाई भएको होइन। तपाईँको भुटानी शरणार्थी काण्डमा केपी ओलीलाई पनि हातकडी लाग्थ्यो। के कुरा गर्नुहुन्छ?
सुन्नुहोस् न, दुई तिहाईको समीकरण हो यो।
राजेश बज्राचार्यलाई हातकडी लाग्थ्यो, आरजु देउपालाई हातकडी लाग्थ्यो। कुरा भन्नु हो। आज नानकाजी दाइले हिजो बोलेको तपाईँले सुन्नुभयो, नानकाजी श्रेष्ठ परराष्ट्र मन्त्रीले, अस्ति गृहमन्त्री हुन्थ्यो, एमालेका जति सबै सहकारी एमालेका रहेछन् भन्दै हुनुहुन्थ्यो। अनि काङ्ग्रेसका सहकारी यही जोगाउन त हो नि यिनीहरू तस्करहरू चाहिँ। अनि यो तस्करहरूलाई कसले मान्छ? म त मान्दै मान्दिनँ नि।
अब राप्रपा पनि सम्मिलित छ, ओलीको सरकारमा सम्मिलित हुँदैछ।
होइन, राप्रपा त रोटी साटेर खाने पार्टी हो।
तपाईँलाई अप्ठ्यारो पार्न राजेन्द्र लिङ्गदेनहरूको पनि खेल छ यहाँ। अब
मलाई केही अप्ठ्यारो पार्दैन। मैले भने त यिनीहरूको वर्ग दुश्मन भन्छ नि, सर्वहारा वर्ग र भुइँ मान्छेको र मध्यम वर्गको वर्ग शत्रु नै यिनीहरू हुन् भनेको मेरो वर्ग शत्रु यिनीहरू हुन्।
वर्ग शत्रु, वर्ग शत्रु।
र यिनीहरूसँग एक मुठी सास रहन्जेलसम्म जेलमै बसेर पनि लडौँला न हौ भाइ।
भनेपछि कि त तपाईँले यिनीहरूलाई सिद्ध्याउने कि त उनीहरूले तपाईँलाई सिद्ध्याउने, होइन?
मलाई सिद्ध्याउनु पर्यो कि मार्नु नै पर्यो?
चारवटा झापाली विश्वप्रकाश, कृष्णप्रसाद सिटौला, राजेन्द्र लिङ्गदेन र केपी ओली मिलेर अब त्यो सिकञ्चाभित्र, त्यो मकरजालभित्र दुर्गा प्रसाईलाई फसाउने।
त्यस्तो मक्रजालले थाम्दैन। त्यही भएर मैले भने लग्नमा बृहस्पति भएको दुर्गा प्रसाई त्यत्तिको आँट नगरे साथी हो भनेर भनिदिएको छ, नजिस्काए हुन्छ।
नजिस्काए हुन्छ होइन तपाईँले?
किनभने मेरो यो अभियान छ नि, मेरो अभियानले हारो भने नि तपाईँहरूले पनि हार्नुहुन्छ र आम नागरिक, नेपाली नागरिक र नेपालले हार्छ। यो कुरा बुझ्नु पर्यो क्या।
तर हेर्दा हेर्दै तपाईँ कति खुसी हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो कि रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो।
होइन, यस्तो छ म तल
हेर्दा हेर्दै केपी ओली थियो सत्ता पुग्दा तपाईँलाई त निन्द्रा पारेको छैन है दुर्गाजी हिजो आज।
होइन, मलाई केही भएको छैन। मलाई यस्तो स्वाद आएको छ नि, हिजो केपी ओलीलाई कस्तो हाई हाई गर्थे, आज केपी ओलीको सोसियल मिडियामा गएर हेर्नुहोस् त के भनेको छ। यस्तो प्रधानमन्त्री पनि खान्छ मान्छेले, खान्छ सोसियल मिडियामा कमेन्ट हेरिसाध्य छ, आमा चकारी गाली गरिरहेको छ केपी ओलीलाई।
कमेन्ट हेरिसाध्यै छैन।
त्यस्तो गरेर के भएर प्रधानमन्त्री हुनु?
जति गाली गरे पनि बालुवाटारमा बस्न पाएपछि।
होइन, त्यस्तो त बालुवाटारभन्दा राम्ररी बसेका छौँ हामी, त्यो कुरामा छोडिदिउँ। तर गाली त खाएको छैन यस्तो भनाइ, अर्काको देश भ्रष्ट गरेर त खाएको छैन। त्यसले गर्दा तपाईँलाई म भनिदिउँ, यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म नेपाली नागरिकले सुख पाउँदैन।
तर धेरै समर्थक पनि छन् केपी ओलीका। केपी ओलीको चाहिँ निवासमा गएर अस्ति विनोद चौधरीले गीत गाउँदै थिए।
हो, विनोद चौधरी त्यहाँ छन् न, विनोद चौधरीले त गाउने नै भयो नि।
सुन्नुभयो तपाईँले?
विनोद चौधरीले त्यही गीत गाएर त्यहाँ सबै पठाइवरी मिलाएको तारतम्य। विनोद चौधरी पनि थुनिन्थ्यो नि त, अरुण चौधरी थुनिने हो,
बाँसबारी जग्गामा।
सबै थुनिने होइन नि, यो सबै मिल्या हुन्।
ए त्यसो भए केपी ओली कहाँ गीत गाउन जानुको कारण चाहिँ फरक छ त्यसो भए।
फरक छ। तपाईँको यो कुरामा स्पष्ट हुनुहोस्। होइन, यिनीहरूले हामीलाई गोठाला बनाइहाले भाइ, हामी त गोठाला न रहेछौँ।
होइन, एउटा शेरबहादुर देउवाकोमा गीत गएर गीत गाएको भए आफ्नो पार्टी सभापतिकोमा गएर विनोद चौधरीले गीत गाए भन्ने हुन्थ्यो, तर केपी ओलीकैमै गएर गीत गाउनुको कारण?
होइन, तपाईँलाई एउटा कुरो के छ भने मारवाडीको जात मात्रै हुन्छ, देश हुँदैन। यो कुरामा बुझ्नु,
तर मारवाडी जति सबै केपी ओलीको किन हुन्छ?
कुरा बुझ्नु न, मारवाडीको जम्मा सम्पत्तिसँग मात्रै, पैसासँग मात्रै लिङ्केज हुन्छ, अरूसँग हुँदैन। तपाईँले के बुझ्नुहुन्छ भने अनि यिनीहरू पार्टनर हुन् नि सबैजना, 16जना मारवाडी र यी जम्मै नेता पार्टनर हुन्। मैले भनेको कुरा पुगेको छ कि छैन ट्याक्कै? कि हिजो एमालेबाटै सांसद भएको नि।
हिजो त एमालेबाटै सांसद भएका हुन् विनोद चौधरी।
तपाईँले के बुझ्नुहुन्छ नि भाइ, एमालेका पैसा, काङ्ग्रेसका पैसा, माओवादीका पैसा सबै छ नि, सबै मारवाडीहरूसँग छ। बुझ्नुभयो अब कुरो? 32-34 वर्षसम्म यिनीहरूले यो देश हामीले नेपालीहरूले व्यापार गऱ्यौँ भन्थ्यौँ नि, हामीमाथि चाहिँ यिनीहरूले व्यापार गरेछन्। अहिले हामीलाई हली बनाए यिनीहरूले, हली।
तर अहिले काङ्ग्रेसभित्र खैला बैला छ।
जनतालाई सके,
कार्यकर्ताहरूले भनेका छन् प्रचण्डसँग मिलेर हामीले सरकार बनाउनुपर्छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्छ भनेर भनिरहेका छन्। तर आर्जु राणाले होइन केपी ओलीलाई नै दिनुपर्छ प्रधानमन्त्री भन्ने कुरा बुढा नीलकण्ठबाट आएको छ।
ऊ आफू मन्त्री हुनको लागि होला।
भनेपछि आर्जु राणा उप प्रधानमन्त्री बन्दैछिन् यसपटक।
आर्जु राणा उप प्रधानमन्त्री, तस्कर भ्रष्टाचारी उप प्रधानमन्त्री बन्ने, पुलिसले सलो टान्ने, नेपाली सेनाले सलो टान्ने। हेरौँ त भ्रष्टाचारीलाई कस्तो देश बन्यो है। त्यही भएर मान्छेहरूले हाम फाल्न थाले नि।
भनेपछि
एकजना तिमसिनाले यस्तो देशमा बाँच्नुभन्दा बरु के पानी उ लिन्छु भनेर
भनेको राजनीति त्यस्तो खेल हुन्छ है,
जल समाधि गर्छु भनेर हाम फालेर गएछन्।
हो।
अहिले खोज्दैछन्। अहिले भर्खर एकजनाले तिनी नारायणीमा कि कहाँ हाम फाल्यो अरे। यस्तो देख्नुभन्दा बरु मर्नु राम्रो भनेर मान्छे मर्न थाले। यस्तो देख्नुभन्दा बरु शरीरमा पेट्रोल खनाएर आगो लगाउँछु भनेर प्रेम आचार्यले आत्मदाह गरेको छ नि।
तपाईँले केही समय अगाडि भन्नुभएको थियो महाकाली नदी बेच्दाका बखत कुन कुन नेताले कति कति पैसा लिए सब फेरिस्त म कहाँ आएको छ, म त्यो सार्वजनिक गरिदिन्छु भन्नुहुन्थ्यो। त्यसको मुख्य नायिकाको रूपमा केपी ओलीलाई लिइन्छ। केपी ओली भनेकै महाकालीको पर्याय जस्तै बनेका छन्।
महाकाली बेच्नेको पर्याय।
महाकाली बेच्नेको पर्याय उहाँ हुन्।
त्यसको भण्डाफोर कहिले गर्नुहुन्छ तपाईँले?
म अब पहिला उनीहरू प्रधानमन्त्री बन्नु, मसँग डकुमेन्ट्स छ,
भनेपछि केपी ओली प्रधानमन्त्री बने पछाडिको तपाईँको पहिलो उपहार महाकाली खरिद बिक्रीको फेरिस्त सार्वजनिक गर्ने।
त्यो हुन्छ। हाम्रो देश बेच्न पाइँदैन नि।
पाइँदैन।
तपाईँले के बुझ्नुहुन्छ भने केपी ओली प्रधानमन्त्री, केपी ओलीको देश हो यो, दुर्गा प्रसाईको चाहिँ होइन। केपी ओलीको भन्दा बढी लगानी दुर्गा प्रसाईको छ यो देशमा। गणतन्त्र ल्याउन दुर्गा प्रसाईले 6 महिना सैनिक हिरासत बसिएको छ, सालको 50 करोड ट्याक्स बुझाउँछ। केपी ओलीले कति बुझाएको छ? केपी ओलीसँग मैले डराएर, प्रधानमन्त्रीसँग डराएर हिँड्नुपर्ने? तपाईँ यस्तो कुरा नगर्नु न।
तपाईँ 6 महिना हिरासत बस्नुभयो, उहाँ 14 वर्ष हिरासत बसेको मान्छे।
14 वर्ष त ज्यान मारेपछि बसिहालिन्छ नि, त्यो कुरा छोडिदिनु न। प्रधानमन्त्री हुँदा पनि यिनै हुन् कुरा, नहुँदा पनि यिनै हुन्। हजुरबाउलाई कुरा गरे कुरामा हेर्नुहोस् त, लगेर टावर बनाइदिएर आज पानीमा टावर डुबेको छ।
तर बडो अचम्मको कुरा, आर्जु राणाले आफ्नै श्रीमानको प्रधानमन्त्रीको पद फुत्काउने होइन आफू प्रधानमन्त्री बन्नलाई।
एकछिन शेरबहादुर, एकछिन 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 आर्जु देउपालाई एउटा कुरो के भनिदिनु भने नि तपाईँले, आर्जु देउपाले यो देश छोड्नुभन्दा अर्को उपाय छैन।
राजनीतिमा श्रीमान श्रीमती पनि हुँदैन भने दुर्गाजी भन्नुहोस् त।
शेरबहादुर देउपा अब कुन दिन फिस्लिकै जान्छन्, 81-82 वर्षको भयो होइन। शेरबहादुर देउपा गइसकेपछि नि आर्जुको के हालत हुन्छ, सुजाताको हालत हुन्छ, हेर्दै तपाईँ जान्नु न।
सुजाताको हालत हुन्छ,
उपचार गर्ने पैसा पनि हुन्न,
उपचार गर्ने पैसा होइन, सुजातासँग उपचार गर्ने पैसा छैन।
अहिले पैसा छैन मेरो बिचोक छ भनेर भन्दै हुनुहुन्छ उहाँ।
घर बनाउन मैले त काठ किन्न सकिनँ
कोसँग, कसले? सुजाताले
होइन आर्जु देउवाले।
काठ किन्न छैन, दुबईमा मात्रै 4000 करोड छ।
आर्जुको दुबईमा 4000 करोड,
अनि त्यो युलेन्स स्कुल कसको?
त्यो त आर्जु राणाको
ए हो, त्यो चाहिँ थाहा छ।
थाहा छ, त्यो त
यहाँ पर 500 रोपनी जग्गा छ भक्तपुरमा, यहाँ तलतिर 70 रोपनी जग्गा छ पाटनमा।
भक्तपुरमै आर्जुको।
अब तपाईँ कहाँ हुनुहुन्छ हौ?
कहाँबाट आउँछ तपाईँलाई यस्तो यस्तो सूचना?
अमेरिकामा कति छ, लन्डनमा कति छ, कुरा गर्नुहुन्छ तपाईँ। काठ किन्न सकिँदैन अरे।
हो,
ल मलाई भन्नु नि, म पठाइदिन्छु उपहार।
एक गाडी काठ ऊ त्यसको होइन, सिसौकै पठाइदिन्छु, मसँग छ गोदाममा।
है, उत्तिसको काठ पठाइदिनुहोस् अलिकता।
नम्बरी अग्राख पठाइदिनुहुन्छ तपाईँ।
होइन, सिसौको मेरो गोदाममा छ, म पठाइदिन्छु। धेर त पठाइदिन्न होइन, 100 केबी जति पठाइदिन्छु। ल ल मलाई भन्नु नि त दुर्गाजी मलाई पठाइदिनु भनेर 100 केबी कालो सिसौ पठाइदिन्छु।
दुर्गाको ट्याग हानेर।
यस्ता लाज मरेको कुरा गर्ने यिनीहरू मान्छे हुन्।
अब सहकारी ठगी प्रकरणमा छानबिन गर्न गठित समितिले रवि लामिछाने संलग्न भएको ग्यालेक्सी टिभीमा गोर्खा मिडियामा करोडौँ करोड अवैध ढङ्गबाट 84 करोड लोन लिएको देखियो।
84 करोड,
यो छानबिन समितिले गरेको यो निष्कर्ष है, यो अनुसन्धान।
त्यसमा रवि लामिछाने पनि साइन छ, ग्यारेन्टरमा रवि लामिछाने पनि छ।
नाम छ उहाँको, सिग्नेचर छ बकाइदा
फलानु खोला गरे लामिछानेको छोरा फलानु लामिछाने भनेर छ होइन।
छ छ छ।
मैले त अस्ति भनेको हो नि त, त्यही आइजिबीले किन उहाँको चाहिँ ऊ छैन भनेर भनेको त अस्ति त्यही आइजिबीले कुनै।
त्यही आइजिबीले सोलु ठोक्नुपर्छ, कसरी छ भन्नु।
अनि यो अचम्मको होइन, महान्यायाधिवक्ताले छैन भनेको।
महान्यायाधिवक्ताले पनि
अब आज छानबिन समितिले भन्दैछ भनेपछि हेर्नुहोस् त,
भनेपछि यो छानबिन समितिको प्रतिवेदनसँगै रवि लामिछाने जाकिने ढोका खुल्दैछ होइन?
होइन जाकिने यसो छ, यो देशमा कोही पनि जाकिँदैन यिनीहरू,
हाई प्रोफाइलहरू कोही जाँदैनन्,
कोही पनि जाकिँदैन। जाकिने को थाहा छ?
को?
तल्लो तहको कर्मचारीहरू जाकिन्छ।
ए
रवि लामिछानेलाई पैसा दिने चाहिँ जाकिन्छ क्या, रवि लामिछानेलाई जाकिँदैन,
पैसा लिने जाकिँदैन।
जाकिँदैन। हेर्दै जानु, हेर्दै जानु यहाँ।
भनेपछि जाकिनेहरू तपाईँहरू नै हो, दुर्गा प्रसाईहरू हो जाकिने।
तपाईँलाई एउटा त कि तपाईँलाई के भन्नु नि, कृष्ण सिटोला डाफर काण्ड, सुडान घोटाला कृष्ण सिटोलाले गरे होइन, सुजाता कोइराला केपी ओलीहरूले गरे होइन, त्यतिखेर उमेश मैनालीहरूले गरे होइन, भरे को भएर पछि एसपी, डिएसपी, इन्सपेक्टर, आइजिबी गरेर थुना परे होइन, परे होइन।
मैनाली आइजिबीसम्म परे। हजुर।
थुनिने त यिनीहरू हुन् नि कर्मचारीहरू। त्यो सहकारीको को हो कर्मचारी त्यो पर्यो।
भनेपछि यो सहकारी छानबिन गर्न गठित समितिले दिएको प्रतिवेदन कार्यान्वयन हुँदैन, ठुलालाई उन्मुक्ति, सानाको हातमा हतकडी, यही हो यहाँको बुझाइ।
यही हो। त्यो सहकारीको पैसा दिने मान्छे, कागज गर्ने मान्छे जेलमा पर्छन्, सबैको त्यही हो।
त्यसको कार्यान्वयन हुनलाई तपाईँहरू नै हो सत्तामा पुग्नुपर्ने, ठाउँमा पुग्नुपर्ने, नत्र अरू कसैले कार्यान्वयन गर्दैन।
तपाईँलाई म एउटा कुरो के भन्छु भने, अब रवि लामिछानेलाई जेल हालेर नि त्यो पैसा त सकिसक्यो, फिर्ता आउँछ?
सकियो, आउँदैन।
आउँदैन। जीवी राई ल्याउँछन्? ल्याउँदैन।
तैपनि काङ्ग्रेसको एउटा अभिष्ट त पुरा हुन्छ नि, रवि लामिछानेलाई सिद्ध्यायो भने राष्ट्रपा सकिन्छ, नयाँ शक्तिहरू सकिन्छन्।
नयाँ शक्ति रवि लामिछाने सकिँदा दुर्गा प्रसाद छैन यहाँ, केही पनि नपरेको।
दुर्गा प्रसाईलाई त फाइदा होला नि त, रवि लामिछाने सकिँदा फाइदा छैन?
होइन होइन, मलाई फाइदा छैन। मलाई त्यसमा त्यस्तो गरेर अर्को सिद्ध्याएर म अघि बढौँ भन्ने होइन, म राम्रो काम गरेर अघि बढौँ भन्नेमा छु। म अर्कालाई सिद्ध्याएर अघि बढौँ भन्नेमा छैन। मेरो कामहरू हेर्नु भएको छैन। अब युनिभर्सिटी बनाउँदैछु,
युनिभर्सिटी बनाउनुहुन्छ तपाईँ?
हिन्दू विश्वविद्यालय बनाउनलाई तयारी गर्दैछु।
दिन्छन् त यिनीहरूले एफिलिएसन?
यिनीहरूले नदिएर के अनि इन्डियाबाट ल्याउँछु,
ए भनेपछि हिन्दू विश्वविद्यालयको एफिलिएसन तपाईँ इन्डियाबाट लिनु?
इन्डियाबाट लिन्छु। उही मेची हो, सँगै बोर्डर हो, पारिपट्टिबाट लिन्छु, पाइहाल्छ नि। लन्डनको उसले यहाँ पढाउन पाएको छ भने मैले पाउँदिनँ किन?
पाइन्छ, किन नपाउनु?
विश्वविद्यालय
नेपालको विधि विधान र कानुनभित्र बसेर गर्न पाइन्छ।
पाइन्छ। नेपालको विधि विधान बनाउन लाउन नि त्यतिखेर बनाइहाल्छ नि, मैले ठाउँबाट फोन आएपछि। कुरो बुझ्नु भएन? हिन्दू विश्वविद्यालय जहाँ medical college, engineering college, cancer hospital, school, hotel management होइन, आयुर्वेदिक चिकित्सालय, गुरुकुल, दसौँ हजार गाई,
गौशाला समेत खोल्ने
गौशाला सुद्धा खोल्ने, झन्डै झन्डै 400 देखि 500 बिघा जग्गामा।
छ, त्यो जग्गा छ तपाईँसँग?
होइन, तयारी गर्दैछु,
भनेपछि तपाईँ यति बेला हिन्दू विश्वविद्यालय खोल्ने तयारीमा हुनुहुन्छ।
तयारीमा म लागिरहेको छु।
बल्ल बल्ल 13 वर्षको लडाइँपछि एफिलिएसन पाउनु भएको थियो, तर पनि तपाईँलाई फुर्सद छैन अझै।
होइन, मलाई 13 वर्ष अगाडि मैले एफिलिएसन पाएको थिएँ भने म मेडिकल कलेजमा मात्रै सीमित हुने रहेछु। अहिले मलाई धेरै कुरा ठक्करले सिकायो कि अब मैले युनिभर्सिटी बनाउनुपर्छ भनेर। एउटा युनिभर्सिटी बनाएँ भने 8 क्लास पढेको दुर्गा प्रसाईले युनिभर्सिटी बनाएर मऱ्यो भनेर नि इतिहाससम्म नाम आइरहेको छ क्या। आज पृथ्वीनारायण शाहको नाम आएको छैन भने इतिहास।
भनेपछि तपाईँ आजको लागि काम गरिराख्नु भएको छैन, इतिहासको लागि काम गरिराख्नु भएको छ।
तपाईँलाई एउटा विद्वानले के भनेको छ थाहा छ?
हजुर।
तिमी एक वर्षलाई रोप सोच्छौ भने धान रोप, अन्न रोप, तिमी 50 वर्षलाई सोच्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोच्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेको छ। मैले त हजारौँ हजार वर्षलाई सोचेको, यिनीहरूको जस्तो आज र भोलिलाई सोचे होइन नि मैले, केपी ओलीहरूको जस्तो।
टावर बनाएर अनि टावर माथिबाट हवाईजहाज नजिकै आउँछ भनेर म बसेर हिँडेँ होइन। मान्छे नभएका देशमा रेल ल्याउने होइन नि, पानी समुद्र नभएको देशमा पानी जहाजको हेर्नुहोस् किन तलब खुवाएको, यही कुरा होइन मेरो विरोध, यही होइन।
हो।
अहिले यिनीहरूले यति अपराध गरेका छ, त्यो अपराधबाट जोगिनको लागि सत्ता कब्जा गरेर बसेका छ। कहिले सुन्दैन होइन, आफै खोसिन्छ।
कसरी खोज्ने त्यो सत्ता?
हेर्दै जानुहोस्
सजिलो छ? जनविद्रोह हुनु परेन, लाखौँ लाख मान्छे सडकमा आउनु परेन।
होइन, पोहोर मङ्सिर 7 गते त भयो देखि यता तपाईँले हेरिराख्नुपर्छ दुर्गा प्रसाईले गरेको कार्यक्रम। बिचमा मलाई यिनीहरूले तुहाउनलाई चाहिँ नि मेरा केही मान्छेहरूलाई तानेर यो भन्यो त्यो भन्यो, दुर्गा प्रसाईले हामीलाई छोड्यो भन्यो, मैले छोडेर गएको छुइनँ, यो अभियान छोड्दिनँ। म स्पष्ट के भन्छु भने यो व्यवस्था परिवर्तन नगरिकन म मर्दिनँ पनि, म छोड्दिनँ पनि। र यिनीहरूले गोली हानेर झुक्क्याएर मारे भने अर्कै कुरो हो, तर म यो अभियान छोड्दिनँ।
भनेपछि तपाईँको अन्तिम गन्तव्य भनेको व्यवस्था फाल्ने,
व्यवस्था फाल्ने नै हो, होइन।
आफू प्रधानमन्त्री बन्ने।
व्यवस्था फालिसकेपछि जो प्रधानमन्त्री बनोस्,
तपाईँले फालेपछि त तपाईँले लिनु पर्यो नि त्यो जिम्मा, त्यो देश त तपाईँले सम्हाल्नु पर्यो नि।
होइन, ठिक छ। त्यतिखेर तपाईँहरू सबैजना नागरिकहरूले भन्नुहुन्छ भने दुर्गा प्रसाई ब्याक सर्दैन। होइन दुर्गा प्रसाई तेरो काम अब यति नै हो, त गएर खप्तडमा बस भन्दा पनि I'm ready, म तयारी छु।
कुनै स्वार्थ छैन तपाईँमा।
मलाई मा कसम स्वार्थ छैन, भगवान कसम। कस्तो खालको मैले देखेको छुइनँ त्यहाँ रतन टाटा,
कसम त देख्नु भएको छ।
मैले देखेको छुइनँ। अहिले जिन्दगीमा 75% सम्पत्ति छ नि, दान गरे, 25% सम्पत्ति के गरे थाहा छ, त्यो पनि दानै गरे, त्यो चाहिँ आफूलाई सयार सुसार गर्नलाई। रतन टाटाका 4000वटा जहाज थिए इन्डियामा, जहाज थिए।
4000वटा जहाज
एयर इन्डिया कसको? रतन टाटाको।
उसैको हो।
भिस्तारा कसको? रतन टाटाको। एयर एसिया कसको? रतन टाटाको। टाटाकै चामल खान्थे, टाटाकै कट्टु लाउँथे, टाटाकै चप्पल लाउँथे, टाटाकै पेन्ट लाउँथे, टाटाकै भेस्ट लाउँथे,
हो,
टाटाकै गाडी
टाटाकै तेल लाउँथे, टाटाकै घरमा सुत्थे, टाटाकै गाडीमा चढ्थे, टाटाकै जहाजमा चढेर जान्थे।
शिरदेखि पाउसम्म टाटाकै, हिँड्दादेखि उड्दासम्म टाटाकै।
आज जिन्दगी मैले देखेको छुइनँ, सबै छोडेर जाने हो। तर सँगै के जाँदैछन्? टाटा, रतन टाटा गए पनि नि टाटा कम्पनी छोडेर जाँदैछन्, नाम छोडेर जाँदैछन्,
कम्पनी सारा कुरा छोडेर टाटा बाई बाई गरेर जाँदैछ।
जिन्दगीबाट टाटा गर्दैछन्।
टाटा गर्दैछन्। त्यसले गर्दाखेरि मैले त्यो देखेको छु, मैले रतन टाटालाई देखेको छु, त्यसले नजिकै। त्यसले गर्दा तपाईँले के भन्नुहोस् भने म लुगा गेरुवा वस्त्र नलगाएको जोगी हुँ क्या,
भनेपछि दुर्गा प्रसाई जोगी भन्दै हुन्छ हामीले तपाईँलाई, हो है?
मलाई जोगी नै हो म, मलाई लोभ नभएको। मलाई अहिले इन्डियाले नि 10 खर्ब रुपियाँ दिन्छु, यो उसमा साइन गरेर यो देश बेच्नेमा म कुनै दिन शक्तिमा पुगेँ भने भन्यो भने म गर्दिनँ।
गर्नुहुन्न है?
10 खर्ब के गर्नु मैले पैसा लिएर,
राख्ने ठाउँै छैन।
के गर्नु, कहाँ लानु?
एउटा कुरा नि, तपाईँले यो अभियानमा होमिसके पछाडि आजसम्म आइपुग्दा 1000 पटक कसम खानुभयो होला। मान्छे कसम खाने भनिसके पछाडि 10 चोटि सोध्छन्, ओहो कसम खाएपछि त फसियो, मरियो, सकियो, यो त भगवान्ले देख्छन् माथिबाट, भगवान्ले सुन्छन् भनेर भन्छन्। तपाईँ भ्याटकी भ्याट कसम खानुहुन्छ, डर लाग्दैन कसम खान?
ल म गर्दै गर्दिनँ। अनि त्यहाँबाट म सत्यभन्दा उता जाँदै जाँदिनँ। अनि त्यहाँबाट मलाई के को डर? मैले भने त मलाई एक रुपियाँ पैसा कसैको चाहिँदैन, नेपाली नागरिक बाँचुन्। हेर्नुहोस् अब दसैँ आयो होइन, नजिकै
आयो 2 महिना पछाडि दसैँ आयो,
2 महिना पछाडि दसैँ आयो, घरमा टिका लाउने नाति नातिना छोराछोरी छैनन्, बुढाबुढी रोएर बस्यो, भिडियो कलमा टिका लाउने दिन आइसक्यो, रोएर बसेका छन्।
अब भिडियो कलमा टिका लाउनु पर्ने दिन आइसक्यो। हो,
अनि यही हो। यसैलाई तपाईँ देश भन्नुहुन्छ, यसैलाई तपाईँ नेपाल भन्नुहुन्छ, नयाँ नेपाल, यसैलाई भन्नुहुन्छ समृद्धि नेपाल, सुखी नेपाली। नारा हेर न, समृद्धि नेपाल
त्यो त हजुरबुवाको नारा हो त्यो।
लगेर हिलामा टावर बनाएर हजुरबुवा। त्यो टावरको विषयमा मैले कुरो निकालिदिएपछि नि अहिले दमक्कै मान्छेले पनि थुक्न थाले क्या। अहिले त्यो टावर बनाएको ठाउँमा त्यो पोखरी हेर्न जाँदैछन् अरे, अनि सबैले थुक्दा रहेछन् यो के गरेको भनेर।
अहिले टावर हेर्न पानी जहाज लिएर जानुपर्ने अवस्था छ, डुङ्गा लिएर।
पानी जहाज लिएर जानुपर्ने अनि के गरेको थियो राज्यको सम्पत्ति लगाएर। त्यसले गर्दाखेरि
अब 28 गते संसदमा अविश्वासको मत खाएर प्रचण्ड धुरुधुरु रुँदै निक्लिँदै गर्दा त्यही दिन केपी ओली हो तपाईँका हजुरबुवा प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहुन्छ। तपाईँ बधाई दिनुहुन्छ कि दिनुहुन्न उहाँलाई?
होइन, हजुरबुवालाई यस्तै गर्न पुगोस्, अस्ति मैले बताइदिएको छु, जीवनभरि यस्तै गर्न पुगोस्, हजुरबुवालाई जीवनभरि यस्तै गर्न पुगोस्।
प्रधानमन्त्री हुँदा पनि शुभकामना नदिने है तपाईँ।
होइन, मैले दिइसकेँ त, जीवनभरि तपाईँले यस्तै गर्न, खेलो फड्को बालकोटमा बसेर कसरी हुन्छ। सुरुकै दिनदेखि उहाँले नि आफू प्रधानमन्त्री हुनलाई खेल खेलेको थियो क्या, सुरुकै दिनदेखि। कि आफू प्रचण्डले पनि एउटा गल्ती गरेको हो नि त, केपी ओलीले आफू राष्ट्रपति हुन खोजेको थियो, राष्ट्रपति बनाइदिएको थियो भने नि यो पत्ता फेरि पल्टिँदैन थियो नि।
के गल्ती गरे प्रचण्डले? अह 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 घाँडो पन्छिन्थ्यो, प्रचण्डको घाँडो पन्छिन्थ्यो,
आफूले घाँडो पन्सिन्थ्यो,
प्रचण्ड चुके त्यहाँ।
प्रचण्ड त्यहाँ चुके, ठुलो गल्ती प्रचण्डले त्यहाँ गरेको। पहिला गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाउँदाखेरि त्यहाँ चुके, आज केपी ओलीलाई राष्ट्रपति नबनाउँदाखेरि त्यहाँ चुके। बुझ्नुभयो?
भनेपछि प्रचण्ड पनि उथुलपुथुल गर्न सक्ने त्यस्तो दूरगामी एकदमै चतुर राजनैतिक खेलाडी भनेर भनिन्थ्यो, होइन रहेछ है।
होइन होइन होइन, त्यो हो भने उथलपुथल हो भने त यतिखेर गरिसक्नु पर्थ्यो नि। 28 गते किन दिनु, नदिनु नि। ल महाअभियोग लगाएर बर्खास्त गर्थे अरे, नछोड्नु नि बालबाट, अर्को प्रधानमन्त्री आएर बस्ने ठाउँ त छैन नि त।
अह अह
सिंहदरबार नछोड्नु, उइसँग थियो त एक्जिक्युटिभ पावर थिएन, नछोडिन्जेलसम्म केपी ओलीको जस्तो गति साट्नु नि।
फेरि उथुलपुथुल हुने सम्भावना छ कि छैन? तपाईँ त्यो देख्नुहुन्छ कि देख्नु? ल भन्नु,
होइन, म जस्तो मान्छे हो भनेदेखि त हुन्छ हुन्छ हुन्छ।
तपाईँ जतिको हिम्मतिलो भयो भने हुन्छ।
कस्तो खालको उथलपुथल हुन्छ?
होइन, तपाईँले के बुझ्नुहुन्छ नि, उहाँले ल सिंहदरबार पनि छोड्नु भएन, उहाँले प्रधानमन्त्रीबाट चाहिँ नि राजीनामा दिनु भएन, ल 28 गते फेसै गर्नु भएन भने चाहिँ के गर्छन् यिनीहरूले? महाअभियोग लाउँछन् होइन, प्रधानमन्त्रीलाई बर्खास्त गर्छन् होइन, हो बर्खास्त गर्छन् नि,
राष्ट्रपतिबाट पत्र आउँछ, उहाँ बर्खास्त हुनुहुन्छ, नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण हुन्छ, त्यसपछि सुरक्षाकर्मीहरूले उहाँलाई घर पुर्याइदिन्छन्।
होइन? होइन बर्खास्त हुन्छ नि।
हो।
बर्खास्त गरेपछि नि त्यो नछोडिन्जेलसम्म के हुन्छ, त्यहाँबाट ननिस्किन्जेलसम्म केही हुँदो रहेछ, कसले पुर्याउने भनेको?
भनेपछि त्यो स्थिति आउन सक्छ।
त्यो प्रधानमन्त्रीले बालुवा छाप छोडेर घर नगइन्जेलसम्म अर्कोले शपथ खान पाउँदैन। त्यसो त दुईवटा प्रधानमन्त्री भइगयो नि, रुकमङ्गत कटवालले त्यही गरेको होइन, कुलबहादुर खड्कालाई सेना प्रमुख नियुक्ति गरे होइन, कुलबहादुर खड्कालाई गरे, रुकमङ्गत कटवालले अफिसै छोडे।
भनेपछि यति बेला हो,
अब के हुन्छ?
त्यस्तै स्थिति आउन सक्छ यदि प्रचण्डले हिम्मत गर्ने हो भने।
गर्दा भइहाल्छ नि, गर्नु पऱ्यो नि त।
तपाईँको सुझाव के प्रचण्डलाई?
मेरो त नछोड्नुहोस् भन्ने हो कि छोड्दा काङ्ग्रेसलाई छोड्नुहोस्, काङ्ग्रेसले लिनु पऱ्यो 2 3 3 3 अनुसार, होइन भनेदेखि नि फेयर जाउँ न, ठुलो दलको नेताले पाउने भनेपछि ठुलो दलको नेताले किन यो कचडा खेल्ने?
1 2 3 हुँदै जानु पर्यो नि त। बल्ल 2 को पाला छ, 76 2 अनुसार बन्दैछ सरकार, 2 अनुसार बन्न सकेन भने मात्रै 3 को पाला आउँछ, 3 को पाला आउँदा शेरबहादुर देउवाको पोल्टामा पर्छ।
होइन, दुईको चाहिँ अहिले बनेको छ, दुईको अहिले बनेको छ, अब त तिनको हो नि त राष्ट्रपतिले भन्ने त। त्यो हो कुरो।
भनेपछि प्रधानमन्त्री प्रचण्डले खुट्टा कमाउनु भएन,
खुट्टा कमाउनु भएन पर्यो, छोड्नु, मेरो यही हो सुझाव।
हिम्मत गर्नु पर्यो, छोड्नु हुन्न, यही हो यहाँको सुझाव है।
ल
हुन्छ, यो महत्त्वपूर्ण कुराकानीको लागि समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
हस्, नमस्ते, धन्यवाद।